के भन्नु?
लाइक गर्नु भन्देऊ न।
म त भन्नै मन लागेन। गाइस, सबैजनाले के कस्तो लाग्छ लाइक गरेर सपोर्ट गरिदिनु होला।
लाइक यस्तो गर्नुपर्छ क्या।
लाइक एक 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 लाइक गरेर नै एकजनाले त एक लाइक भन्दा हुँदैन, मैले माने। तपाईँहरू अब म्याक्सिमम हाम्रो भिडियो 500 700 1000 त जान्छ नि त होइन? हो, त्यो भनेको के 1000 भ्युज जान 1000जनाले हेर्दा पनि 100 लाइक पनि आउँदैन नि त। त्यही भएर मैले 1000जनाले हेर्दै 1000 भ्युजमा चाहिँ 500 लाइक चाहिँ जानु पऱ्यो भने हो क्या। अब 500 भ्युज जान्छ भने 150 200 चाहिँ लाइक हुनु पऱ्यो गाइस। त्यही हो भन्न चाहन्छु। ल सबैजनाले सपोर्ट गरिदिनु होला।
यस्तो डेन्जर पानी परेको कुरै छोडिदिनु यार।
पानी पऱ्यो होला नगरो यार, आफू कति रुगा लाग्छ फेरि तिमीलाई।
ट्याट्ट ट्याट्ट
ल्याउन त ल्याऊ यहाँ दिएपछि त्यो
पुरै भिजिछ यार।
कस्तो भिज्यो। के हो यो मान्छे के? तिमी कहाँ जान्न हौ?
के ड्युटी
कहाँ जान्न हौ? तिमी जब राति बुढी ताती भन्ने यही हो क्या, बाहिर झम झम पानी परेको छ अनि तिमी चाहिँ के ड्युटी हिँड्नु पर्यो?
कस्तो झम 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 पानीमा पो ड्युटी टिप लाग्छ, डेन्जर डेन्जर खतरा टिप लाग्छ, थाहा छै छैन।
नाटक के हो क्या, खतरा टिप लाग्छ। अघि नै दिउँसभरि पानी परेन अनि चुपचाप सुत्ने क्या, लमतन्न भएर। अनि पानी पर्नु लाग्यो, परिरहेछ बाहिर पानी झरङ झरङ सुने होइनौ?
मैले इन्ड्राइभमा हेरेपछि एकदम खतरा खतरा टिप लागिरहेको छ क्या। तिम्रो 10 किलोमिटरको 300 रुपियाँ देखाइरहेको छ अनि 5 किलोमिटरको 150 200 रुपियाँ देखाइरहेको छ अनि भिजी भिजी गर्ने गाइस है।
अनि त्यही भएर जानु हो। त्यो भिजी भिजी चाहिँ ज्वरो आउँछ आउँदैन फेरि त्यो।
म चाहिँ राइडमा जाँदैछु गाइस आज।
अचम्म छ क्या, पानी परेको बेला जानु पर्दैन।
अब पानी पानी अनुभव त गर्नु पऱ्यो त, पानी पानीमा कति कमाइ हुँदो रहेछ भनेर गाइस। म पानी पानीमा राइडमा जाँदैछु गाइस होइन।
म दिउँसभरि चाहिँ सुतेको पानी नपरेको बेला भन न।
कति कति इन्कम हुन्छ के हुन्छ हेर्नु होला गाइस है त। अब के हेर्नु, राइडमा जानु पऱ्यो। अब आज के टक्क गाइस, आज माछा खानुपर्छ।
जान्छौ साँच्ची? मोबाइल भिज्दैन?
आज कति कमाइ हुन्छ, 8 बजीतिर आउँछु म। हो
सम्झिने पानी छम्किने होला,
गाइस, अहिले ठ्याक्कै 4 बजे छ गाइस होइन। 4 बजे निस्किँदैछु म, 4 घन्टा ड्युटी गरेर आउँछु। पानीमा धेरै त सकिँदैन गाइस, 3-4 घन्टा गरिन्छ, नत्र भिजिहालिन्छ क्या। 3-4 घन्टा गरेपछि एकदम ठिक हुन्छ। अब भिज्न त भिजिहाल्न, अब हेरौँ के हुन्छ गाइस।
जसरी नै भिजिहाल्छ होला त पानी। अब ल म रिस उठ्छ क्या तिम्रो बानी देख्दा त।
भयो भयो
पानी नपरे बेला नजाने कि, अचेलको मौसम कस्तो हुन्छ थाहा छैन?
गाइस, अब गाइस हिँड्न लागेर ल्याङ ल्याङ नगर गाइस, राइडको ब्लग हेरौँ है त।
कतिखेर पानी परे बेला नि हिँड्न लागेको हुन्छ क्या पानी परे बेला।
गाइज फाइनली म चाहिँ राइडमा निस्किसकेको छु है। एकदम पानी परिरहेको छ है। ओहो, मेरो फर्स्ट राइड पनि लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु गाइज है। अनि यस्तो मजाको बनाइरहेको छ हेर्नु यहाँ चाहिँ। यो कोटेश्वर भाटभटेनी अगाडि हो गाइज है। आमा क्या दामी बनाएको छ है। अब यहाँ तल पनि बनाउँदैछ है। अनि फुलहरू रोपेर दामी बनाएको छ क्या गाइज। अब म चाहिँ अब राइडमा निस्किसकेको छु है। पानी सिमसिम सिमसिम परिरहेको छ। पानीमा बबाल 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 कमाइ हुन्छ क्या गाइज। त्यस कारणले चाहिँ म चाहिँ अब ठ्याक्क राइड उठाएर गोजीमा हालेको छु मोबाइल होइन। लोकेसन थाहा छँदैछ। अनि म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। सब अनुशासनमा छन् गाइज, हेर्नु यो टक्क लाइनमा लागेका छन् है। यस्तो पानी पर्दा पनि जाममा मजाले लाइनमा लागिरहेछन्। ए अब यसलाई समातिसक्यो, यसलाई समातिसक्यो, यसलाई समात्यो है। यसरी सब लाइनमा लागिरहेछन्, यताबाट आइरहेछ नि त। समात्यो समात्यो। यहाँ पानी दह्रो दह्रो आयो पानी। तेरिका बर्खा हो, पानी आउनै पर्यो है।
6 hours later.
Guys finally म कोटेश्वरमा आइपुगेको छु होइन। अहिले 9 भइसकेको छ गाइज है। रातिको 9 भइसकेको छ। म चाहिँ कोटेश्वरमा छु गाइज। अनि यस्तो डेन्जर यस्तो डेन्जर पानी परिरहेको छ होइन। म चाहिँ यहाँ यो आकाशे पुलको मुनि छु गाइज होइन। अब यो एकदम धेरै भिजिसक्यो कि गाइज म चाहिँ होइन। त्यस कारणले चाहिँ म चाहिँ अब राइड नगर्ने भएँ है। अब चाहिँ म रुमतिर जाँदैछु है। यस्तो डेन्जर पानी परेको कुरै छोडिदिनु यार। एकदम चित्रुकै भिजाइसक्यो। अब रुमतिरै भेटौँ है त।
कस्तो लाग्यो पानी पर्दा राइडमा गएपछि? दिनभरि सुतेर बस्ने, दिनभरि सुतेर बस्ने, अनि बेलुका हुन्छ पानी पर्न लाग्छ अनि राइड जाने।
अवस्था हेर त यहाँ
अनि
पुरै हिलो हिलो छ त यार।
त्यो ऱ्याङकोटले थाम्दो रहेनछ।
कहाँ रेकर्डले थाम्छ यार।
अनि तिमी दिउँसोभरि चाहिँ घाम लाग्ने बेला मजाले सुत्ने, अब जब बेलुका हुन्छ अनि राइड जाने। अनि अनि पानी परेर भिज्दैन, अचेल अचेल बर्खा हो, थाहा छैन?
बेलुका राइडमा अब पानी परेपछि पो कमाइ हुन्छ त यार, पानीमा कति महँगो हुन्छ।
पानी परेपछि के अनि पानीमा यस्तै चलाउने अनि?
अँ पुरै भिजेको छ यार। भोलि जुत्ता के लाउने हो? हिजो त धोइएको छ, यो सुकेको छैन होला, अहिले सबै भिजिसक्यो यहाँ।
हिजो त्यो छ त अर्को त्यो फेरि। त्यो ऱ्याङकोट उडेकै काम त यार।
ओहो यत्रो डेन्जर पानी पऱ्यो कुरै छोड्दै यार। अनि यो डेन्जर पानी पऱ्यो बेला यस्तो हुन्छ फेरि। अब
पानी पऱ्यो होला नगरो यार, आफू कति रुगा लाग्छ फेरि तिमीलाई।
ट्याट्ट ट्याट्ट
ल्याउनु न त ल्याऊ यहाँ दिएपछि त्यो
पुरै भिजिछ यार।
कस्तो भिज्यो। झोला लगेनौ अहिले पानी नपरे नपरे बेला जानुपर्छ क्या। अब त ड्युटी थाहा छैन। अब त्यो बर्खा लाग्यो कतिखेर पानी पर्छ थाहा हुन्छ? दिउँसोतिर गएको भए भइहाल्थ्यो।
गाइस म चाहिँ अब पानी परेपछि एकदम टिप पनि धेरै लाग्छ अनि धेरै हुन्छ क्या, किनभने 100 रुपियाँमा 100 रुपियाँ लाग्ने ठाउँमा 200 300 हुन्छ, अनि त्यस्तोमा हिँड्ने हो क्या गाइस।
त्यही भएर
अब यो दिनभरि घाममा सुत्ने हो।
घाममा सुत्ने, पानीमा हिँड्ने हो।
कति भयो
18
खै
पानीले ल्याताक ल्याताक भएको पैसा सुकाउनुपर्छ। पानीमा भिजेर कमाएको रुपियाँ
कस्तो लाग्यो?
आछु यहाँ यहाँ यिनीसँग कस्तो ज्वरो आइरहेको भाइ, तिमी त हिउँ जस्तो भएको छौ त।
चिसोमा हो हो
कपडा चेन्ज गर।
गाइस, यस्तो यस्तो जाडो भयो होइन, अझै जाडो एकदम धेरै भयो क्या। अनि फेरि अहिले अब यो त्यो ऊ पनि सुक्यो के अरे भिजिसक्यो क्या, रेनकोट पनि भिजेर लोथ्रुकै भइसक्यो।
हिजो जाडो
पछाडि बस्ने पेसेन्जरहरूले पनि त्यो ओरेर बस्यो भने त्यो त्यो ओरेकैले भिजाइहाल्छ, झन् भिजाइहाल्ने भयो।
फेरि झन् भिजाइदिन्छ।
त्यस कारणले अनि रुमतिर हिँड्यौँ भनेर रुमतिर आइसक्यो गाइस होइन। भोक पनि लागिसक्यो। अब के पाकेको छ के पाकेको छ भने यसो हेरौँ न त है।
कपडा चेन्ज गरेर क्या चिसो लाग्यो। के लाग्यो माछा ल्याउँछु म भन्ने अनि
के के
माछा ल्याउँछु म फ्राई गर्ने चट्ट भने होइन, खोइ त नि,
माछा ल्याउने भनेर गएको त हो त।
खोइ त ल्यायो
अनि अब अहिले आउँछ त यस्ता पानीमा माछा, पानीले बगाइहाल्यो नि माछा।
पानी बगिहाल्छ।
के
कपडा चेन्ज गर क्या।
खासमा टक्क माछा ल्याउने भनेर कमाउने अनि माछा ल्याउने भनेर गएको मान्छे पानीमा यस्तो यस्तो डेन्जर टिप लाग्यो कि होइन। अनि त्यसो कुद्या छ कुद्या छ कुद्या छ कुद्या छ, त्यस्तो गर्दा गर्दै अहिले 9 बजे आइपुग्यो गाइस होइन। अब माछा साछा अब भोलि खाने हो। यहाँ माछा न राजमा पाकेको छ गाइस होइन। यहाँ चाहिँ भात पाकेको छ, ए छैन रहेछ। के अरे
के कपडा चेन्ज गर मन थियो भन्ने बित्तिकै भएन भने रिस उठ्छ मलाई।
माछा खानु मन थियो
किन ल्याउँछु भन्नु त चेन्ज गर यार, भिजेको कपडा क्या। अब त्यही दालसँग मात्र खाऊ, के भन भन अब।
भन न भन। नै माछा ल्याउँछु भनेर गएको त हो त, हुन त माछा आएन त के गर्नु त।
अनि खोइ त ल्यायो, आउने मानेन भन्नु न। चेन्ज गर क्या तिमी, चिसो लागेपछि थाहा पाउला है।
अब अहिले सबै पसल बन्द भइसक्यो त कहाँबाट ल्याउनु त माछा?
अहिले हो 8 बजे आउँछु, 8 बजीभित्र भने होइन, 8 बजे हो भर्खर।
अनि पैसाको पछि दौड्दा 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 9 बजिसक्यो।
पैसाले कहिले पुग्छ यार मान्छेलाई?
पैसा नभए पनि त हुँदैन त।
भए पनि पैसाले कहिले पुग्छ?
ल गाइस अब यस्तै हो गन्थन मन्थन। अब ट्याक्कै रुममा आइसकेको छ, अब यो सबै चेन्ज गर्नु पऱ्यो। अनि ट्याक्कै खानासाना खाएर टक्क सुतिन्छ guys. Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। के भन्नु छ, के भन्नु छ?
के भन्नु, म त भन्नै मन लागेन।
लाइक गर्नु भनिदेऊ न। हो
गाइस सबैजनाले के कस्तो लाग्छ लाइक गरेर सपोर्ट गरिदिनु होला।
लाइक यस्तो गर्नुपर्छ क्या।
लाइक एक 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 लाइक गरेर नै एकजनाले त एक लाइक भन्दा हुँदैन, मैले माने। तपाईँहरू अब म्याक्सिमम् हाम्रो भिडियो 500 700 1000 त जान्छ नि त होइन? हो त्यो भनेको के 1000 भ्युज जान, 1000जनाले हेर्दा पनि 100 लाइक पनि आउँदैन नि त। त्यही भएर मैले 1000जनाले हेर्दै 1000 भ्युजमा चाहिँ 500 लाइक चाहिँ जानु पऱ्यो भने हो क्या। अब 500 भ्युज जान्छ भने 150 200 चाहिँ लाइक हुनु पऱ्यो गाइज। त्यही हो भन्न चाहन्छु। ल सबैजनाले सपोर्ट गरिदिनु होला। Okay bye bye.